नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको श्रृङ्खलामा हामी समग्र राम्रो र हाम्रो मधेस बनाउनका लागि अबको राजनीतिक मुद्दा नीति कस्तो रहनु पर्ला, साथै मधेसवादी दलहरूले जे जति मधेसका एजेन्डाका विषयमा आन्दोलन जारी राखेका छन् ती विषयहरू कसरी सम्बोधन गर्न सकिएला र खास खास सम्बोधन गर्नै पर्ने जुन सम्बोधन आम मधेसी जनताको पक्षमा होस् ती विषय के हुन सक्छन् र मुलुकभित्रै रहेको एउटा अभिन्न अङ्ग मधेस भए पनि सामाजिक रूपमा नहुँदा नहुँदै पनि राजनीतिक रूपमा देखिएको तिक्तता कसरी कम गर्न सकिएला, यस विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ राजपा नेपालका नेता तथा वरिष्ठ अधिवक्ता लक्ष्मण लाल कर्ण। कर्णजी, यहाँलाई स्वागत छ र धेरै बधाई पनि छ।
हस्, धन्यवाद।
पर्सामा निकै राम्रो मत लिएर विजयी हुनुभयो। विजयी हुनुको कारण के लागेको छ तपाईँलाई?
होइन, जनताले मन पराए मलाई। म त्यो क्षेत्रमा फर्स्टचोटि इलेक्सन लडेको हुँ। हुन त मेरो जन्मस्थल पनि त्यही ठाउँमा हो। र जनताले दुई तिनवटा कुरा राम्रो हेरे। एउटा त पत्रकारहरूको पनि धेरै योगदान छ मेरो जितमा। मैले जता गए पनि तपाईँलाई टिभीमा हेरेको छु भन्थे मान्छेहरू, यो पत्रकारको then हो। तपाईँको इन्टरभ्यू सुने, तपाईँले संविधानमा जुन काम गर्नुभयो, मेलमिलाप सम्बन्धमा जुन काम गर्नुभयो, यो पनि मेरो लागि त्यहाँ जनताहरूले अग्रिम नै मसँग परिचित, नयाँ जेनेरेसन पनि मसँग परिचित थिए। त्यसकारण पत्रकारहरूलाई सबभन्दा पहिले म धन्यवाद दिन्छु। दोस्रो कारण के थियो भने मधेसमा जुन ठाउँमा म इलेक्सन लडेँ त्यो ज्यादै रिमोट ठाउँ, पर्साको सबभन्दा रिमोट ठाउँ हो, 4 नम्बर हो।
हो, 4 नम्बर प्रविन्दीप
त्यो सबभन्दा पश्चिममा पर्छ र बोर्डरसँग जोडिया छ।
हो।
त्यो ठाउँमा बाटो घाटो छँदै छैन, कतिपय ठाउँमा पुल छैन। र मैले फर्स्ट अफ अल गएँ, एउटा पहाडी क्षेत्र पनि छ, ठोडी गाउँपालिका भन्छ, त्यहाँ 11,000 भोटर्स छन्। र त्यो ठाउँमा आजसम्म मधेसीले पाएको भोट, मधेसी नेताले 2 देखि 6 सम्म हो, यही रेसियो हो। कसैले 2टा पाए, कसैले 6टा पाए। र मैले त्यो ठाउँमा 425 पाएँ, फर्स्ट अफ अल मैले पाएको। त्यो ठाउँमा म जाँदाखेरि मेरो एउटा अनुभव हो, म पनि कहिले गएको थिएन यो इलेक्सनमा, मेरो भोटर्सहरू छ भने मैले त्यहाँ जानै पर्छ भनेर म गएँ, नभए जाँदैन थियो मधेसी क्यान्डिडेटहरू त्यो क्षेत्रमा।
पहाडी समुदाय भनेर
पहाडी समुदायले भोटै दिँदैन, यिनीहरू कहाँ गएर किन भोट माग्ने, समय खेर फाल्ने भन्ने थियो। म गएँ, युज गरेँ, मलाई धेरै स्वागत पनि गरे। जे होस् जति काम गरेँ मैले, धेरै काम त्यहाँ गरेको छैन। 2 दिन मात्रै घुमेर 425 भोट लायो भने म प्रति जनताको स्नेह र प्रेम मैले धेरै देखेँ। त्यहाँ मेरो पार्टीको सङ्गठन पनि थिएन, त्यसकारणले अल टुगेदर हेर्ने हो भने त जनताहरूले यहाँ विकास हुन्छ र संविधान संशोधनका जुन बाँकी काम हो, तपाईँ संविधानमा धेरै काम गर्नुभएछ, तपाईँले पुरा गराउनुहुन्छ भनेर नै मलाई भोट दिया हो।
सबैभन्दा राम्रो पक्ष भनेको तपाईँले भने जस्तो पहाडी समुदायमा भोटै आउँदैन भनेर जाँदैनथे, गए दिए। र कतिपय तपाईँकै पार्टीका नेताहरूले एकजना पहाडी समुदायबाट जितेर देखाउन पनि चुनौती दिएका छन् र मधेस र पहाडको बीचको एउटा अविश्वासको कुरा पनि तपाईँको भोटले चुरेको जस्तो तपाईँकै भनाइले पुष्टि हुन्छ भनेपछि पहाडी समुदायको मन दुई दिनमै घुम्दाखेरि जित्नु चाहिँ के बुझ्नु भएको छ?
अनि दुईटा कुरा के रहेछ भने अन्तर्क्रिया नगर्दाखेरि तपाईँको पहाडी र मधेसीको बिचमा ग्याप देखियो। र मैले के भनेको थिएँ भने यो ग्याप एकै ठाउँमा बस्ने बासिन्दा, एकै क्षेत्रमा बसेका छौँ, त्यो ठोडी इलाका कुनै पहाड होइन, मधेस नै हो। त मधेस र पहाडीको बिचमा यो ग्याप किन?
हो,
यदि मधेसमा डेभलपमेन्ट हुन्छ भने पहाडीको पनि डेभलपमेन्ट हुन्छ, मधेसले राइट पाउँछ भने पहाडीले पनि राइट पाउँछ।
हुन्छ।
यो अन्तर्क्रिया नभएर ग्याप भएको र म पुलको काम गर्छु। यो ग्याप तुरन्त मेटिने त होइन, तर एउटा पुलको आवश्यकता रहेछ, मलाई पुल बनाउनुहोस्, यो ग्यापलाई म मेट्छु। जस्तो दुई तीनवटा कुरा के रहेछ भने राष्ट्रिय जनता पार्टीले केवल मधेसको राइट्सको लागि लड्या होइन, हामीले पहाडको राइट्सलाई पनि लडेका छौँ। जस्तो भाषाको कुरा गर्ने हो, नेपाली भाषा मात्रै भाषा हुँदाखेरि अन्य भाषाको सम्मान भएन। यो देशमा केवल मधेसीको भाषा होइन, पहाडका पनि विभिन्न मातृभाषाहरू छन् जसको कि सम्मान राज्यले दिया छैन। त भाषाको मैले लडाइँ गर्दाखेरि, भाषाको अधिकार माग्दाखेरि यो राइट्स मैले केवल मधेसको लागि मागे होइन, सम्पूर्ण देशकै लागि मागे हो। यो कुरा हाम्रो बीचमा पहाडीसँग इन्ट्रेक्सन नभएर नबुझिया हो। दोस्रो कुरा के हो भने हामीले जुन दुई तीनवटा कुरा अहिले संशोधनमा लायौँ, त्यो संशोधन हेर्ने भने नागरिकताको विषय उठाइराखेको छु। यो नागरिकताको प्रब्लम केवल मधेसका प्रब्लम हो भन्ठाने यहाँका अधिकार कर्मीहरूसँग पनि मेरो धेरै इन्ट्रेक्सन भएछ। यो प्रब्लम तपाईँको पहाडको पनि प्रब्लम हो। सङ्ख्यामा कमी बेसी होला। यदि एउटा पहाडकै केटीले इन्डियनसँग बिहा गरे या विदेशीसँग बिहा गरे रहेछ भने उसको बाल बच्चाले नागरिकता नपाउनु, नेपालमै बस्छ, नेपालमै रहन्छ र नागरिकता नपाउनु नेपाल जस्तो देशमा कति प्रब्लम छ भने एउटा ड्राइभिङ लाइसेन्स पाइँदैन, पानीको धारा पाइँदैन, बिजुली पाइँदैन, टेक्निकल इन्स्टिच्युटमा पढ्न पाइँदैन। यो प्रब्लमहरू हेर्नुभयो भने ज्यादै दुखदायी रहेछ र यो प्रब्लम हामीले केवल मधेसको लागि उठाएको होइन, यसलाई कसै न कसैले ग्याप क्रिएट गरे। यो इन्ट्रेक्सन हामीले गर्नुपर्छ। पहाडी र मधेसी एउटै देशमा बस्दाखेरि यो ग्याप राख्नु हुँदैन, यो ग्याप मेटाउनु पर्छ।
तपाईँले भनेका यी दुईटा कुरा मध्ये पहिलो कुरा हेर्ने हो भने भाषाको विषयमा संविधानले नै प्रदेश सरकारले स्थानीय भाषालाई कामकाजी भाषा बनाउन सक्ने भन्ने व्यवस्था गरेको छ र झट्ट हेर्दाखेरि तपाईहरूले समन्वय भाषाको रूपमा हिन्दी भाषालाई अगाडि बढाए जस्तो देखियो माग गर्दाखेरि, तर मधेसकै जनता पनि अवधि राख्नुपर्छ, थारू राख्नुपर्छ, मैथली राख्नुपर्छ भन्ने पक्षमा देखिएका छन्। तपाईँ के भन्नुहुन्छ, हिन्दी राख्दाका फाइदा के हुन्, अवधि, थारू र मैथली समन्वय भाषाको रूपमा राष्ट्रिय भाषा बनाउँदाका फाइदा के हुन्?
दुई तीनवटा कुरा के रहेछ भने हामीले न बुझिया, हिन्दी भाषा हामीले भारतको भाषा, हिन्दुस्तानको भाषा बुझ्यौँ, तर भारतमै तपाईँ जानुभयो भने कसैको मातृभाषा हिन्दी होइन। हिन्दी जस्तो कि अहिले नेपाली छ, सम्पर्क भाषा पहाडमा भन्ने हो भने सबैको आफ्नो आफ्नो मातृभाषा छ, सम्पर्क भाषा हो नेपाली। त्यस्तै तपाईँ मधेसमा जानुभयो भने सबैको आफ्नो मातृभाषा छ, अवधि छ, भोजपुरी छ, मिथिला छ, तर सम्पर्क भाषा के हो भने हिन्दी नै हो। सबैले बोल्न जान्दछन्, सबैले पढ्न जान्दछन्, सबैले कन्भर्सेसन गर्न सक्छन्। र बडा एउटा रमाइलो के छ भने यदि झापाका एउटा केटीको बिहा कञ्चनपुरका केटोसँग भयो भने त उसले संवाद फर्स्टचोटि संवाद के भाषामा गर्छ? कञ्चनपुरको भाषा अलग छ, थारू भाषा हो, त्यहाँको भाषा मैथिली वा राजवंशी भाषा हो, अलग अलग भाषा छ। तर दुईटाको मिलन भएपछि कन्भर्सेसनको भाषा हिन्दी हुन्छ। हिन्दीलाई हामीले मात्रै भने होइन, मान्छेको कन्फ्युजन के भयो भने हिन्दीलाई पनि हाम्रो कन्सेन्सस हेर्ने हो भने डाटाले के बताउँछ भने हिन्दी पनि मधेसमा बोलिन्छ, पहाडमा बोलिन्छ।
सरकारी कामकाजीको भाषा हिन्दी गरिरहँदा मैथली, थारू या अवधि भाषा त पछि पर्छ नि,
होइन, बिल्कुल बिल्कुल त्यो मैले भने नै होइन। मैथिली, थारू यो सबै भाषा हुनुपर्छ, त्यसको साथमा हिन्दी भाषा पनि हुनुपर्छ, मैले त्यो भने हो।
हुनुपर्छ। मेरो यो निर्वाचन अगाडिको तमाम अन्तर्वार्ता यसै विषयमा खर्च गर्यो, तर अब म तपाईँलाई पनि मुलुक बनाउने बाटोतर्फ क्वेसन गर्न चाहन्छु।
र हिन्दीले फाइदा
जे जस्तो भए पनि यो विगतमा लडाईँ पनि रह्यो, असन्तुष्टि रह्यो, एकअर्काप्रति पहाड होस् या तराई या हिमाल जताततै जनताको तहमा दुःख नै थियो। तर यो निर्वाचनपछि सबैले राम्रो हुन्छ भन्ने सोचेका थिए र मधेसमा तपाईँहरू राजपा र संघीय समाजवादी फोरम नेपालले प्रदेश नम्बर 2 मा सरकार बनाउन बहुमत पनि प्राप्त गरेको छ अहिलेसम्मको परिणाम हेर्दाखेरि समानुपातिक सहितको। भनेपछि अब मधेस बनाउने योजना के छ तपाईँको पार्टीको?
होइन, मधेस वास्तवमा के भयो भने मधेसमा शोषण भयो, मधेसमा भेदभाव भयो। यो आजदेखि होइन, जब अङ्ग्रेजसँग सुगौली सन्धि भए त्यही बेलादेखि शासनमा प्रशासनमा आधिपत्य एउटा समुदायको मात्रै भयो, त्यो खस समुदायको भयो। बाँकी समुदाय उत्पीडनमा परे। एउटै देशमा बसेका, भन्नुहोस् एउटा साधारण म उदाहरण दिन्छु, सेनामा मधेसीहरूलाई लिँदैन, कम छन्। अहिलेसम्मको आँकडा अनुसार थारूलाई जोड्ने हो भने 5-6 हजार पुग्छ, केवल मधेसी हेर्ने हो भने 814 जना मात्रै छन्। भन्नुहोस् त, यो देशका नागरिकलाई सुरक्षा निकायमा नराख्नु पर्ने कारण के? यदि तपाईँ आर्मीलाई मधेसीलाई राख्नुहुन्छ भने कति फाइदा हुन्छ भने सेनालाई ट्रेनिङ के दिइन्छ? तिम्रो देश छ, जरुरत पऱ्यो भने तिमीले कुर्बानी दिनुपर्छ, देशको लागि मर्नुपर्छ। भन्नुहोस्, यो ट्रेनिङ मधेसीले पाए भने देशको एकता हुँदैन, राष्ट्रवाद होइन।
विगतमा नभएको कुरा अब सुरुवात चाहिँ भएको छ नि, यो सकारात्मक कुरा हो नि, होइन नेताज्यू?
दुईटा कुरा के हो भने हामीले समानुपातिक समावेशीको जोड यसै कारणले दियौँ र अहिले स्टार्ट त भएछ।
हो, तपाईँहरूको आन्दोलनकै कारण हो भने पनि सुरुवात त भयो नि, नभएको कुरा सुरुवात भयो नि, अब अलि बल लगाउनु पर्यो।
होइन, सुरुवात हामीले के होइन, हामीले त्यसमा के भनेको छौँ भने आज करिब करिब 93-95 हजार सेनामा हाम्रो उपस्थिति कम भयो। त्यसमा एकचोटि
त्यो त पृष्ठभूमि हेर्ने हो भने धेरै पछि मात्र गएर मधेसका युवाहरूलाई लिने कुरा भयो, राजनीतिक रूपमा एउटा आन्दोलन भयो, दबाब भयो, सहमति पछि कुरा भयो होइन। तर पहिल्यैदेखि भएका संख्याको तुलनामा खालि 6 प्रदेश छोडेर एक प्रदेशका बराबर संख्या हुनुपर्छ भन्ने कुरा पनि त जायज होइन, पृष्ठभूमि पनि हेरिदिनु पर्यो नि।
होइन, मैले त्यो भने होइन, पृष्ठभूमि तपाईँको खराब थियो भने, देशले पृष्ठभूमि नराम्रो गरेको थियो भने त्यो नराम्रोको लागि अहिले पनि हामी के भन्छौँ भने समूहगत प्रवेश एकचोटि गराउनुपर्छ। तपाईँको 93 लाखको आधी अहिले नै देऊ त हामीले भनेका छैनौँ, तर एकचोटि 10,000, 5,000, 6,000 तपाईँ एकचोटि लिनुहोस्। तपाईँले आजसम्म एउटा हेर्नुहोस् कस्तो रहेछ भने पहिचानको खाँचो। म यो देशको दुईचोटि एमपी भएँ,
विशेषाधिकार पाउनु पर्यो, पछि परे बापत भन्ने कुरा भयो।
मैले त्यो पनि भने, दुईटा कुरा के भने पहिचानका, म यो देशमा दुईचोटि संसद भएँ, अहिले पनि निर्वाचित भएर आएँ। यो देशका जति जनताले मलाई चिन्छ त्यसले मात्रै नेपाली भन्छ, बाँकीले मलाई बिहारी वा इन्डियन भन्छ।
तपाईँको अब मलाई जहाँसम्म याद छ मधेसको विभेदको कुरा गर्ने हो भने मलाई थाहा भएअनुसार तपाईँको छोरी खाद्य संस्थानमा सेक्सन अफिसर छ भनेर भन्नुभयो, अर्को छोरी पढाउने, अर्को छोरा सिए, अर्को छोरा अधिवक्ता, नातिनी युएसको कुनै युनिभर्सिटी कुनै कलेजको टप 10 भित्र पर्ने।
यो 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 यस यस हजुर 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 बिल्कुल बिल्कुल, काठमाडौँ, हजुर हजुर,
त युएसमा जाँदाखेरि तपाईँको नातिनीले कुनै ठाउँमा भन्नु पर्यो भने I'm from Nepal भनेर भन्ने होला होइन, I'm from Madhesh भन्यो भने त चिन्दैन, र अरूले शङ्का गरे जस्तो I'm from Bihar भन्ने पनि होइन, नेपाल नै भन्ने हो। भनेपछि तपाईँकै समुदायमा अरूले त्यो अवसर पाएका छैनन्। पहाडिया भए बापत म यो ठाउँमा छु, मेरै छिमेकीका कतिपय छोरीले मेरो जस्तो अवसर पाएको छैनन् भनेपछि विभेद त, वर्गको विभेद त जुनसुकै ठाउँमा छ, मात्रा बढी मधेसमा छ भन्ने कुरा हो नि। अब तपाईँहरूको सरकार आएपछि त्यसलाई फुलफिल गर्नुपर्छ भन्ने कुरा हो।
होइन, दुईटा कुरा हो। मधेस सरकार अहिले बन्ने कहाँ हो त एउटा प्रान्तमा मात्रै हो, बाँकी प्रान्तमा हामी छैनौँ भन्ने कुरा त छैन।
हो,
मधेसी
उपस्थिति त केन्द्र सरकारमा तपाईँहरूको संसदमा रहन्छ नि।
होइन, मैले त्यो भने होइन, मैले के भने हो भने समग्र मधेस नै शोषण उत्पीडनमा छन्, जसमा थारू पनि पर्छन्, राजवंशी पनि पर्छन्। त यो पिछडापन दूर कहाँबाट हुन्छ? राज्यले गर्नुपर्छ। जस्तो मैले भने मेरो नातिनी अहिले युएसमा छ, उसले आफूलाई मधेसी पनि भन्ला वा आफूलाई नेपाली भन्ला, तर म तपाईँलाई पीडा भनौँ, म गएँ युएसएमा, म बाटो बिर्सेँ, पूरब पश्चिम कुन हो मलाई थाहा भएन। अनि त्यहाँ सोद्धाखेरि एकजना महिलासँग, अनि उनले भने are you Indian भनेर मलाई भने। यो दोष मेरो हो या राज्यको हो? मैले उसलाई सम्झाएँ नेपाली हुँ, नेपालमा म जस्तो मान्छे छन् 50 हो।
फेस हेरेर भने, अनुहार हेरेर
त यो पहिचान दिलाउने काम कसको हो भने राज्यको हो।
राज्यको हो।
त्यो राज्यले यो गरेन, यो पनि भेदभाव हो। राज्यले नगर्नु।
तपाईँले भनेको कुरामा कसैको दुई मत छैन।
हजुर
मधेससँग विकासले भन्दा पनि मनोवैज्ञानिक पीडा डेफिनेटली बढी छ। तर तपाईँहरूको एजेन्डा यसतर्फ कम भयो, मनोवैज्ञानिक पीडा कम गर्ने किन हेप्न पाउँछ? तपाईँहरूले टोपी लाउनेलाई गाली गर्नु भएन, यिनीहरूले धोती लाउनेलाई गाली गर्नु भएन, कुरा यति त हो नि होइन?
होइन, धोती लगाउने पनि नेपाली हुन्, टोपी लगाउने पनि नेपाली हो।
टोपी लाउने पनि नेपाली हुन्।
यो कुरोलाई तपाईँले टोपीको मात्रै राज्यले प्राथमिकता दिनु र धोतीलाई उपेक्षा गर्नु यो गलत हो।
अब त संविधानले छुट दिएको छ नि। अब तपाईँ मन्त्री बनेर शपथ ग्रहण गर्न यदि शीतल निवास जानुभयो भने तपाईँ धोती नै लाएर जान पाउनुहुन्छ, तपाईँ मन्त्रालयमा धोती नै लाएर आउन पाउनुहुन्छ। त्यसैलाई राष्ट्रिय पोसाक भनेर त कुनै हिजो भएको दौरा सुरुवाल पनि अहिले त हटाइदिएको छ नि।
होइन, त्यो ठिक हो। तर तपाईँले के गर्नुहुन्छ भने धोतीलाई पनि मान्यता दिउँ, बक्खुलाई पनि मान्यता दिउँ, त्यसको पनि कहीँ न कहीँ हुनुपर्छ। तपाईँको कोर्टमा जानुहोस्, न्यायाधीश भएपछि उसले दौरा सुरुवाल लगाउनै पर्ने, यो के हो त?
अब छैन,
अब छैन भने अहिले पनि छ। मधेसी एउटा न्यायाधीश कानुनी के रहेछ भने अब संविधानमा हटायो, तर अन्य ऐन नियमावलीहरूमा राखिराखेको छ।
कानुनी रूपमा छैन नि यो कुरा, खालि कालो कोट लाउने भन्ने हो।
सर्वोच्च अदालत नियमावली पढ्नुहोस्, त्यहाँ बेन्चमा बस्दा दौरा सुरुवाल टोपी लगाउनै पर्ने बाध्यता छ। यो सब के हो भने यो हटाउनु पर्छ। तपाईँलाई
प्र्याक्टिकल कुरा भयो।
थाहा छ, एकचोटि हामीले यो फैसला जलाएका थियौँ। जुन बेला सर्वोच्च अदालतले दौरा सुरुवाल टोपी यो राष्ट्रिय पोसाक हो भन्ने निर्णय गरेका थिए संविधान विपरीत। त यो के हो भने यस्ता भावनाहरू तपाईँ हेर्नुहोस्, आज पन्जाबीलाई हेर्ने बित्तिकै उसको ड्रेस अलग हो, तर इन्डियन त हामी भन्छौँ, बङ्गालीको ड्रेस अलग छ।
यसमै पनि के छ भने थारू समुदायको चर्चित नेता विजय गच्छदार कोटै लाउनुहुन्छ, मधेसी समुदायको सेलिब्रेटी चर्चित हुनुभयो पछिल्लो पटक लालबाबु पण्डित दौरा सुरुवाल ढाका टोपी लाएर जानुहुन्छ। एउटै समुदायभित्र पनि कसलाई मान्ने नेता भन्ने कुरा अब मधेसी जनतामा के भन्ने? थारू समुदायले कहिले जानुभयो उहाँ थारू समुदायको ड्रेस लाएर पोसाक लाएर लक्ष्मण विजय कुमार गच्छदार जहिले कोट प्यान्ट लाएर मन्त्रालयमा जानुहुन्छ, कोट प्यान्ट लाएर शपथ ग्रहण जानुहुन्छ, कमसेकम तपाईँले यति त लाएर आउनु भएको छ मधेसको भनेर।
होइन, मैले त शपथ ग्रहण लिँदाखेरि मन्त्रीमा धोती कुर्ता लगाएर लिया हुँ।
अनि एकजना टप नेताले लिन मान्दैन भने
अनि मलाई त्यस बखत एउटा पत्रकारले भनेको थियो, जुन बेला म मन्त्री भएर हिन्दीमा शपथ ग्रहण लिएँ र धोती कुर्ता लगाएर गएँ, त्योभन्दा केही अगाडि उपराष्ट्रपतिले हिन्दीमा शपथ ग्रहण गर्दाखेरि शपथ ग्रहण नै खारिज सर्वोच्च अदालतले गरिदिएका थिए। यहाँ केही कन्ट्रोभर्सी भयो, यसको पनि अब शपथ ग्रहण बदर हुन्छ भनेर भने। र मलाई एउटा भने तिमीलाई नेपाली आउँदैन भनेर प्रश्न गरे। मैले भने 30 वर्ष मैले कोर्टमा नेपालीमा नै वकालत गरेको छु, मलाई आउँदैन भन्ने होइन।
नेपालीमा वकालत गरेको छु।
मैले त एउटा अधिकार कर्मी हुँ, मधेसको सम्पर्क भाषा हिन्दी पनि हुनुपर्छ भन्ने त्यो लडाइँ मात्रै गरे हुँ मैले, त्यसकारण मैले लिएँ। यसको मतलब मलाई नेपाली आउँदैन भन्ने होइन। त्यसकारण के रहेछ भने हिन्दीमा किन लिए भन्ने प्रश्न गरे। तपाईँको ठाउँमा त वीरगन्जमा भोजपुरी छ, किन लिनु भएन, तपाईँको मातृभाषा त होइन हिन्दी। मैले भने निश्चित मेरो मातृभाषा त्यो ठाउँको मातृभाषा हिन्दी होइन, तर मेरो आमा कहाँबाट आए तपाईँलाई थाहा छैन, मेरो बजै कहाँबाट आयो त्यो थाहा छैन। मलाई हिन्दी सिकाएको मेरो आमाले, मेरो बजैले। र एउटा कुरा तपाईँले सम्झनुहोस्, मातृभाषा भन्ने कुरा आमाको भाषा हो, मेरो बुवाको भाषा मातृभाषा हुँदैन।
त्यसकारण के रहेछ भने मदर मेरो
बदर भएन नि, हैन, बदर भएन नि तपाईको शपथ ग्रहण।
कसैले हिम्मत नै गरेन मुद्दा दिन।
त्यसकारणले तपाईले आँट देखाउनु भयो, नेताले आँट देखाइदिनु पर्यो नि।
हजुर, बिल्कुल बिल्कुल,
एजेन्डा बोक्ने नेता अनि पालना नगर्ने नै नेता भएपछि कसरी हुन्छ?
अधिकार कर्मीको काम नै त्यही हो।
त्यो
जहाँसम्म विजय गच्छेदारको कुरा गर्नुभयो, पण्डितजीको कुरा गर्नुभयो, मैले उहाँहरूको आलोचना गर्दैन। ड्रेस भने आफू खुसी लगाउने हो। हामी अधिकार कर्मी, विजय गच्छेदार अधिकार कर्मी होइन।
के हुन्?
उनले कहिले पनि मधेसको लागि लड्या होइनन्। जिन्दगी बिताए काङ्ग्रेसमा, उहाँले बिताउनु भयो एमालेमा, एमालेका एजेन्डा बोक्नुभयो र काङ्ग्रेसका एजेन्डा बोक्नुभयो। त्यसकारणले काङ्ग्रेस र एमालेको जुन एजेन्डै छैन, जुन अधिकारको लागि लड्या नै छैन, उहाँहरूले के गर्नुहुन्छ त्यसमा म टिप्पणी गर्दिनँ।
मधेसबाट बढी मत पाएर कंग्रेस र एमाले पहिलो र दोस्रो, पहिलो र दोस्रो भइराख्ने पार्टी हुन् नि त। अनि त्यो मधेसको मत भनेको मधेसी जनताको मत हो।
बिल्कुल। तर के हुन्छ भने तपाईले शोषित उत्पीडित जनतालाई हेर्नुहुन्छ भने पावरलाई खोज्छ। जो कमजोर हुन्छ उसले पावरको सन्निकट रहन खोज्छ, उसको स्वाभिमानमा कमी भइरहेको छ। तपाईलाई एउटा उदाहरण म भन्छु, हरिजन अपलिफ्टमेन्ट इन्डियामा 1942 मा महात्मा गान्धीले सुरु गरे, तर हरिजनको नाममा जगजीवन रामले एउटा प्राइज पाउँथे, मन्त्री हुन्थे। हरिजनको नाममा मायामतीले क्रान्ति गरे र त्यो क्रान्तिले तपाईको 92 मा गएर साझा सरकार बन्यो युपीमा, त्यो पनि एउटा प्रदेशमा बन्यो। त्यो यो कुरा के हुन्छ भने शोषित र उत्पीडित मान्छेहरूको मानसिकता पनि शोषित उत्पीडित हुन्छ। त्यसकारणले काङ्ग्रेस र एमाले जित्थ्यो। अहिले स्वाभिमान बढे, शोषण उत्पीडितले म पनि देश चलाउन सक्छु, मेरो पनि स्वाभिमान हुनुपर्छ भनी जाग्यो मधेस आन्दोलनपछि, 6 महिनाको आन्दोलनले। त्यसको प्रतिफल हो केही बढी सिट हामीले मधेसमा प्राप्त गरे।
11 सिट प्राप्त गर्नुभयो।
यो बिस्तारै हुन्छ, बिस्तारै हुन्छ।
त्यसकारणले मेरो अघिको प्रश्न पनि के थियो भने नागरिकताको विषय होस्, अङ्गीकृत नागरिकले पाउने अधिकारको विषय होस्, भाषाको विषय होस्, यी हाम्रा आन्तरिक विषय हुन्। तर मधेसको जनताले चाहेको कुरा ती बाहेक जो दैनिकीसँग जोडिएका छन्, जो नेता प्रत्याश गर्छन्, जसका लागि कहिले कङ्ग्रेसलाई जिताउँछन्, कहिले एमालेलाई जिताउँछन्, कहिले माओवादीलाई भोट दिन्छन्, कहिले विगतमा फोरमलाई भोट दिन्थे, मधेसवादी दलहरूलाई भोट दिन्थे, त्यो परीक्षण भनेको त शिक्षा, स्वास्थ्य, गाँस बास, कपाससँग जोडिएको छ र सीमामा बस्ने पीडा, सीमामा बस्ने मधेसी जनताको पीडा कम होस् भन्ने आशले आएको मत हो नि।
होइन, त्यो दुईटा कुरा के हो भने जनताले दैनिक जीवन राम्रोसँग जाओस् भन्ने निश्चित खोज्ने हो फर्स्ट अफ अल। तर त्यसको दैनिकीको उत्थान किन भएन? आज मधेसमा शिक्षाको स्तर ज्यादै कमजोर छ। बिल्डिङ बनाएर मात्रै शिक्षाको स्तर बढ्दैन। मलाई याद छ हामी बच्चामा पढ्दाखेरि बगैँचामा बसेर पढ्या हो, माटोमा बसेर पढ्या हो। त्यसकारणले राम्रो कुरो टिचर चाहिन्छ।
त्यसकारणले त अहिले जोडिहाल्न खोजेँ, त्यसकारणले त तपाईँहरूको घोषणापत्रमा 12 कक्षा पास या ESS pass गर्नेलाई कमसेकम 50,000 रुपियाँ हामी दिन्छौँ, छोरी पढाउन, चेली पढाउन, बेटी पढाउन भन्नुपर्ने ठाउँमा 12 पास गरेर विवाह गर्नेलाई मङ्गलसूत्र दिन्छौँ भन्नुभयो।
मैले भने
यदि शिक्षामा जोड दिने, शिक्षालाई बढावा दिने वास्तविक भित्री चाहना हो भने 12 कक्षा पास गर्ने हरेक छोरीले त्यसपछिको शिक्षाका लागि निशुल्क पहल तपाईँहरूले गर्नुपर्थ्यो। तपाईँहरूले मङ्गलसूत्रको कुरा ल्याउनु भयो।
दुईटा कुरा के रहेछ भने नेपालमा 10+2 सम्मको निशुल्क नै छ माध्यमिक।
छैन, त्यो राज्यले भन्या छ, गाउँमा पैसा उठाउँछ सामुदायिक विद्यालयले।
अब त्यो त राज्यको कमजोरी हो।
हो,
राज्यले नियम बनाउने, त्यसको पालना नगर्ने हो भने
त्यसकारणले राज्यले संविधानमा नै ग्यारेन्टी गरेको 12 कक्षासम्म जहाँ शुल्क लिन्छ त्यसका विरुद्ध र त्यसपछि पास हुने महिलाहरू छोरीहरूलाई पढाउन तपाईँहरूको सहयोग हुनुपर्थ्यो, मङ्गलसूत्र हुनुहुन्न थियो।
हो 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 बिल्कुल बिल्कुल बिल्कुल। तपाईँले एउटा कुरा के गर्नु बुझिदिनु पर्यो भने हामीले यो कुरालाई दुई आस्पेक्टले गर्यौँ। एउटा बाल विवाह हुन्छ, बाल विवाह रोक्नलाई पनि 10+2 क्रस गर भने हो हामीले।
हो,
बाल विवाह तपाईँको मधेसमा अहिले पनि रोक्या छैन, तर हामीले केही न केही उसलाई प्राइज दियौँ कि बाल विवाह रोकोस्। एउटा त हामीले बाल विवाह, दोस्रो तपाईँको महिला शिक्षाको ज्यादै कमी छ। अहिले त अब शिक्षित हुन थाले, पढ्न थाले, तर सबै छैन कि कम नै छ।
तर सबै छैनन्। हो
अब केही खास वर्गमा होला पढिराखेको छ, तर मैले शिक्षामा हेरेँ मान्छेहरूले ज्यादै ध्यान दिएको छ। एउटा गाउँमा बस्नेले पनि यदि हुने खाने रहेछ, दुई छाक खाँदो रहेछ भने हुने खाने मैले भने उसले आफ्नो बालबच्चालाई एउटा परिवारको मान्छेलाई वीरगन्जमा वा कुनै सहरमा राखेर पढाइराखेको थुप्रै परिवार देखे। पहिले यो थिएन।
हो,
बुहारीलाई पढाएको पनि देखे। तपाईँले छोरीको कुरा गर्नुभयो भने बुहारीलाई पनि पढाइराखेको देखे।
अब त मन्त्री जति बुहारी मात्रै हुन थाले, पढाउनै पर्यो नि।
मन्त्री त आफ्नो ठाउँमा छ, पढेर तपाईँको दैनिकी जुन भन्नुभयो, दैनिकी टार्नलाई अब तपाईँको एग्रिकल्चरले मात्रै धान्ने अवस्था भएन, रोजगार चाहियो।
हो
जुन हामी कहाँ एग्रिकल्चरको अवस्था छ, मजदुर पाइराखेका छैन, त्यो ठाउँमा आज 10 बिघा जग्गा भएर 11 बिघाको हदबन्दी छ हामी कहाँ। त्यसले कसैले यदि चाहन्छ मेरो परिवारको भरण पोषण होस् भने पुग्दैन। तर एउटा पिउनको जब गरे कोही छ भने उसको बालबच्चा शिक्षित भइराखेको छ, राम्रोसँग पढाइराखेको छ, इन्कम सोर्स त्यहाँ छ।
हो, रेगुलर इन्कम सोर्सको कुरा एउटा मधेस र पहाडको बीचका कुरा गरिराख्नुहुन्छ, त्यस कारणले जोड्न चाहे विश्वका अर्बपतिको लिस्टमा आउने एकजना मात्रै नेपाली विनोद चौधरी हुन्। उहाँ चाहिँ चौधरी भएको कारणले गरिब त हुनुहुन्न। विजय कुमार गच्छदार सधैँभरि मन्त्रालयमा भइराख्ने उप प्रधानमन्त्री सहित उहाँ पनि चौधरी समुदायको हो र सबै शेरबहादुर देउबा जस्ता ब्राह्मण समुदायका त कति गरिब होलान् भन्ने न विनोद चौधरीलाई अर्बपति बन्न नेपाल राज्यको सहयोग आफ्नै बलले हुनुभएको हो, न विजय कुमार गच्छदार थारू भएका कारणले मन्त्री बन्नबाट रोकिनुभयो, न शेरबहादुर देउबा ब्राह्मण भएको कारणले आफै आउनु भएको हो। भनेपछि जो सक्छन् ती थारू समुदायबाट पनि छन्। रामवरण यादव मधेसी समुदायबाट मुलुकको राष्ट्रपति बने, तर बाँकी रामवरण त उसै अवस्थामा रहे नि, होइन? भनेपछि मुलुकभरबाट गरिब त छन् नि, जुम्लामा छन्, हुम्लामा छन्, मधेसमा छन्। अनि तपाईँहरू जुम्लाको पीडा कम देख्नुहुन्छ, हर्कबहादुरको कम देख्नुहुन्छ, तर रामप्रसाद यादवको चाहिँ धेरै देख्नुहुन्छ, किन?
दुईटा कुरा म तपाईँलाई भने, एउटा त विनोद चौधरी थारू होइन,
चौधरी त हुन् नि, चौधरी भने जनजाति त हुन् नि, होइन?
होइन विनोद होइन, मैले मारवाडी भन्दिनँ कि मारवाडी हुन्, विनोद चौधरी मारवाडी हुन्, जुन कि बिजनेस क्लासका मान्छे हुन्।
अलि धनी हुँदैमा फेरि तपाईँ मारवाडी भन्नु होला, मलाई थाहा छ। हो,
त्यो क्लास नै बिजनेस हो सुरुदेखि।
तर क्लास बनाएको हो नि, पृष्ठभूमि हेर्ने हो भने त बनाएको हो नि। उहाँको बाजेको पृष्ठभूमि हेर्नुहोस् त, उहाँको बाजे त अर्बपति हुनुहुन्न थियो।
मैले उहाँको बाजेलाई पनि चिनिया हुँ, उहाँको पितालाई पनि चिनिया हुँ। म 22 सालमा काठमाडौँ आएको मान्छे हो। मैले इन्टर यहीँबाट सुरुवात गरेँ।
र चौधरी भिल्लामा जानु पनि हुन्छ।
त म जान्छु, उहाँसँग भेटघाट छ, मेरो राम्रो परिचय छ। तपाईँ विनोद चौधरी मात्रै होइन, विनोद चौधरी अलि बढी बिजनेस गरे। अन्य उहाँको समुदायमा हेर्नुहुन्छ भने त्यो धेरै पढ्या लेख्या मान्छे होला, तर व्यापार नै गर्छ।
हो
तपाईँले जति रोज्नुभयो पत्रकारिता, त्यस्तै उहाँहरू जति पढे लेखे भने बिजनेस रोज्नुहुन्छ, त्यो संस्कार नै एउटा हो।
हो,
त्यसै गरी विजय गच्छेदार राजनीतिमा उनको ठुलो then हो। विद्यार्थी लाइफदेखि नै उहाँ काङ्ग्रेसमा लाग्या हो, ठुलो आन्दोलन गरे हो। उहाँको एउटा आँखा पनि आन्दोलनको क्रममै समाप्त भएको हो। त्यसकारण विजय गच्छेदार राजनीतिबाट आफ्नो क्यारियर सुरुवात गरे र उहाँ अहिले पनि उपप्रधानमन्त्री हुनुहुन्छ।
उप प्रधानमन्त्री हुनुहुन्छ।
मैले उहाँको कुरा गरे होइन र देउपासँग तुलना पनि गरे होइन। मैले के भने हो भने जुन अपर्च्युनिटी देउपा वा कुनै शर्मा वा दाहालले पाइराखेको छ त्यो अपर्च्युनिटी मधेसका यादवले पाएन।
तपाईँलाई म याद गरौँ, अधिकारीकै लिउँ, नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारी।
हजुर,
नन्दप्रसाद अधिकारीको 2 वर्षदेखि सब त्रिवी शिक्षण अस्पतालमा अलपत्र छ र गङ्गामाया अधिकारी वीर अस्पतालमा 2 वर्षदेखि छिन्। यिनै व्यक्ति यदि गङ्गामाया यादव या गङ्गामाया कर्ण भइदिएको भए मधेसमाथि विभेद भयो भन्नुहुन्थ्यो नि। त बाहुन सबैले कहाँ सुख पाएका छन्?
अनि त्यति होइन, सबैले सुख त पाउँदैन। के राज्यले के गर्छ भने सबैलाई सुख दिने होइन, राज्यले सबैलाई दाल भात तरकारी दिने होइन, अपर्च्युनिटी क्रिएट गर्ने हो। जुन अपर्च्युनिटी तपाईँको पहाडमा भयो त्यही अपर्च्युनिटी भएन। कति सस्तोमा तपाईँको रोड बन्न सक्छ मधेसमा, पहाडमा कति रोड बनाउनमा खर्च लाग्छ, मधेसमा रोड पाउनुहुन्न।
अनि
स्कुल तपाईँ गएर हेर्नुहोस्, हाई स्कुल कति सरकारले बनाइदिएछ। कुनै हेर्नु होला फलानाको नामबाट, यसको नामबाट, आफ्नो बाउ दादाको नामबाट बनाएछ। पहाडमा गएर हेर्नुहोस् त स्कुलहरू राज्यले कति बनाएछ, कलेज कति बनाएछ।
तर तपाईँ पहाड पनि जानुभएको छ, मलाई थाहा छ।
राज्यले अपर्च्युनिटी म गएको छु
पहाडमा 1 घन्टा 2 घन्टा 2.5 घन्टासम्म हिँडेर विद्यालय जानुपर्छ। तराईमा कमसेकम आधा घन्टा बढी हिँड्नु पर्दैन। र तराईमा चाहिँ पारिपट्टिबाट ब्ल्याकमै ल्याएर भएर पनि सिमेन्ट बेचेर खान सकिन्छ। हिमालमा हेर्नुहोस् त, कहाँ कहाँ विदेशीहरूका ब्याग बोकेर सगरमाथाको चुचुरोसम्म उनीहरू एभरेस्ट चढेर रेकर्ड कायम गर्छन्। हाम्रा नेपाली शेर्पाहरू ब्याग बोकेर चुचुरोमै पुग्छन् तर भरिया भएर जान्छन्।
होइन, के गर्नु, पीडा होइन।
पीडा होइन,
तपाईँ कति खुसी छन् त्यो तपाईँले हेर्नु भएको छैन।
लाग्ने मात्रै हो तपाईँलाई।
त्यो मैले त्यहाँ पुगेको छु, मैले जुम्ला पनि पुगेको छु, सोलुखुम्बु अहिले भर्खर भने। यदि एउटा लेबरले डलर कमाउन पाउँछ भने त्यसमा त कुनै कमी छैन। तपाईँले सोलुको मान्छेलाई, लुक्लाको मान्छेलाई हेर्नु भएको छैन। कसैको घर तपाईँको त्यो भरियाको काठमाडौँमा नभएको नहोला। जो धेरै सम्पन्न छ त्यो अमेरिकामा पनि घर बनाएछ।
भारी पनि डलरमा बोक्न पायो पहाडिया भएर भनेर,
त्यसकारण बोक्न पाए भएर पनि अपर्च्युनिटी हो, त्यो राम्रो हो। त्यसलाई मैले अन्यथा केही पनि भन्ने भूगोलको कारणले अन्यथा अब
त्यो भूगोलको कारणले भएको कुरा। जस्तो कि तराईमा भएको धान चाहिँ सोलुखुम्बुको किसानले त जति खने पनि त उत्पादन हुँदैन, होइन?
हो हुँदैन बिल्कुल। त्यो
सोलुखुम्बुको पहाडी पर्यटन मधेसको जति भए पनि हिमाल हेर्ने फेरि सोलुखुम्बु पुग्नु पर्यो।
अनि दुईटा कुरा रहेछ। त्यो त्यहाँ त्यो पर्यटनको विकास गरिदिनुपर्छ भने डलर कमाओस्, राम्रोसँग बसोस् भने त्यहाँको खेतीको उर्वरा जुन हो त्यो बढाउने, एउटा खाद समयमा पाउँदैन।
हो,
अहिले बडा राम्रो तपाईँले आफै भन्नुभयो, बोर्डरबाट क्रस गरेर लायो भने त केही न केही कमाउन त पाउँछ, खादै लिएर आयो भने, तर त्यसको दुःख हेर्नु भएन।
कमाउँछ,
पहाडीको पुलिसले पनि कुट्छ, नेपालमा भित्र आयो भने नेपालको पुलिसले पनि कुट्छ।
कुट्छ।
त्यसलाई हामीले खादको व्यवस्था, इरिगेसनको, हजुर
यस कारणले त मेरो सधैँभरि प्रश्न के रहन्छ मधेसवादी दलहरूलाई भने, जति नागरिकताको सवालमा कुरा उठाउनुहुन्छ नि त्यति नै पारीको पुलिसले कुट्ने मधेसी पीडित जनताको पीडा र नेपालको सशस्त्र प्रहरीले पिटाइ खाने र 100 रुपियाँको सामान ल्याउँदा 20 रुपियाँ घुस नदिकन साइकल पनि सर्न नदिने नेपाली पुलिसले दिने पीडाका विरुद्ध किन लड्नुहुन्न? किन त्यसको भण्डाफोर गर्नुहुन्न?
तपाईँलाई थाहा छैन, मैले राज्य व्यवस्था समितिमा थिएँ, वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो।
तर तपाईँले गर्नुभयो होला, धेरैले पारीबाट पीडा हुन्छ भन्ने कुरा स्वीकार गर्न रुचाउनुहुन्न।
होइन, पहाडीबाट कहिले हुन्छ भने तपाईँले अब स्मग्लिङ गर्दाखेरि त पहाडीले रोक्छ, तपाईँलाई थाहा छ त्यहाँ खाद सब्सिडीमा बिक्री हुन्छ। हामी कहाँ खादको सब्सिडी छैन, धेरै कम छ। जुन देशले आफ्नो नागरिकलाई सब्सिडीमा सामान दिएछ त्यहाँबाट चिनी लिएर आउनुभयो भने रोक्दैन, 2 किलो 4 किलो, तर खाद लिएर आउनुभयो भने त रोक्छ।
रोक्दैन। त्यही क्याटेगोरीमा, रोक्ने क्याटेगोरीमा राखेको छ नि, त्यो हटाउनु पर्यो नि।
किनभने त्यो
अब तपाईँहरूले
हामीले किन हटाउँदैन भने सब
कृषकका लागि खाद ल्याउँदा जुन ट्याक्स लाग्छ त्यो घटाइदिनु पर्यो। लडाइँ त त्यहाँ हुनु पर्यो नि तपाईँहरूको।
अनि त्यहाँ त धेरै लडेका छौँ हामीले, राज्यले नगरिदिया हो।
राज्यले यदि मधेसको त्यति उर्वरा शक्तिमा एउटा सिँचाइ र खाद र बिउको राम्रो व्यवस्था गरिदिए भने तपाईँको त्यहाँको पनि जीवन स्तर माथि जान्छ।
अब विगतमा जे जस्तो भयो राज्यले दिएन। अब स्थानीय तह र प्रदेश सरकारको अधिकार हेर्ने हो भने दुवै मिलाएर स्थानीय सडक, कृषि सडक, कुलो, बजार व्यवस्थापन, उत्पादन भएका वस्तुहरूलाई बजारमा व्यवस्थीकरण गरिदिने र शिक्षा स्वास्थ्यको दायरा सबै त्यही छ। अब सिंहदरबारबाट केही दिए दिएन भन्दा पनि कि स्थानीय निकायले दिनुपर्छ, स्थानीय तहले, कि प्रदेश सरकारले दिनुपर्छ। अब शिक्षकको तलब 1 महिनामा आउँछ वा 4 महिनामा, अब सिंहदरबारको चासो रहेन। अब स्थानीय तह र प्रदेशको चासोमा समन्वयमा अगाडि बढ्ने कुरा भयो। तपाईँहरूले मत पनि पाउनु भएको छ।
ए हजुर,
अबको 5 वर्षमा उदाहरणीय काम मधेसी जनताका लागि गर्नुहुन्छ होला नि?
बिल्कुल गर्छौँ हामी। तर फरक के रहेछ भने सारा अधिकार सेन्टरले समातेर राखेको छ।
छैन। शिक्षाको सम्पूर्ण 12 कक्षासम्मको अधिकार स्थानीय तहलाई दिएको छ।
तपाईँलाई मैले भन्दैछु, अहिले तपाईँको टिभीमा आउँदाको अवस्थामा 10 मिनट ढिलो हुँदाखेरि मैले त्यो समयको सदुपयोग गरेँ। मैले वीरगन्जको मेयरसँग कुरा गर्दै थिएँ। वीरगन्जको मेयरले त महानगरपालिकाको बजेटै दिया छैन, मैले अहिले यस वर्ष नलिनुहोस् नेक्स्ट वर्ष दिउँला भन्ने भनिराखेको छ। त्यस कारणले कहाँ सेन्ट्रलाइज रहेछ भने यसलाई बिस्तारै होला।
त्यस्तो यस्तो हो नि, तपाईँहरूले बुझ्नु पर्यो नि, सम्पूर्ण बजेट केन्द्रले दिने भने होइन। केन्द्रले एउटा बजेटको एउटा मापदण्ड हेरेर विनियोजन गर्छ, बाँकी आर्थिक सोर्स आफै खोज्ने भने हो, होइन? तपाईँहरूले ट्याक्स लाउने, तपाईँहरूले खाने भने हो, केही ट्याक्स केन्द्रमा पनि बुझाउने भने हो नि।
मैले त्यो नबुझ्या होइन, म बिल्कुल बुझ्या छु। तर त्यो ठाउँमा स्थानीय जुन आयो, हामी बनायो, निकाय बनायो, त्यसको कानुन हामीले के गरिदिउँ त सेन्ट्रलमा अध्यादेश होइन आदेशद्वारा जारी गरे छैन।
नियम बनेको छैन, ऐन बनेको छैन भन्ने कुरा भयो, त्यो त बिस्तारै बनिहाल्छ नि।
यो सम्पूर्ण होइन, मैले भने होइन, त्यो बन्दैन भन्ने होइन कि राज्य सञ्चालन नगरेर जाने हो या त्यहाँ चाखो नभएको चासो भइदिया भए त अहिले लोकल बडीको कर्मचारीको नियुक्ति संविधानले भन्छ प्रदेशले गर्नुपर्छ र तपाईँले धमाधम नियुक्ति गरिराख्नु भएको छ। प्रदेश भोलि खारिज भयो भने त्यसलाई बदर गरिदिए भने के गर्नुहुन्छ?
संविधानकै कुरा गर्ने हो भने त तपाईँहरू भन्नुहुन्छ संविधानले मधेसलाई समेट्या छैन।
अब यो
कङ्ग्रेस र एमालेको कुरा हेर्ने हो भने हेर्नुहोस् त कति लडिराखेका छन्, संविधानमा के लेखेको छ त्यसै अनुसार जानुपर्ने नि। उहाँहरू त आफू आफ्नै धारमा हिँडेका छन्।
बिल्कुल यो के रहेछ भने
तपाईँहरू भन्नुहुन्छ खालि मधेसलाई मात्र समेटेन संविधानले। कङ्ग्रेस र एमाले जुन कुराका लागि लडिराखेका छन् त्यो त मधेसका लागि होइन नि, सिङ्गो मुलुकका लागि। दुवै पार्टी पहिलो र दोस्रो हुँदा संविधान जारी गरेका, अब अहिले दुवै थरीका आफ्नै व्याख्या छन्,
बिल्कुल लड्या हो, बिल्कुल बिल्कुल। अनि के हो भने हतारमा गर्दाखेरि फुर्सदमा पछुताउनु भनेको छ नि, यही संविधान हो। यो संविधानको जहाँ छुयो भने त्यहीँबाट भाँच्छ, त्यहीँबाट भाँच्छ।
त्यहीँ पस्ताव छ।
हामीले बनाएको होइन, म त रिजाइन गरेर गएको हो संविधान सभाबाट। हडबडमा बनाए, तपाईँलाई दुनियाँमा कहीँ पनि हेर्नु भएन होला, संविधानको फिनिसिङ गर्दाखेरि एउटा सभासदले बोल्ने टाइम कति थियो? 3 मिनटमा।
3 मिनट।
मैले त्यहाँ भनेको थिएँ एकचोटि, तपाईँलाई सम्झना छ कि छैन?
यो मात्रै किन सत्य होइन भने कति 4 वर्षका लागि संविधान सभाको 64मा निर्वाचन भएको थियो, 5 वर्षका लागि हुन सकेन। तपाईँहरू बोलेको बोले, लडेको लडै भएको कारणले एक जुगमा एक पटक हुने भनेको संविधान सभाको निर्वाचन 5 वर्षमा 2 पटक भयो। अनि 3 मिनट मात्रै बोलेर त किन 8 वर्ष लागेको थियो होला र संविधान जारी गर्न?
होइन होइन, मलाई सुन्नुहोस् न, 3 मिनटमा मैले के भनेको थिएँ भने म भनिहालौँ, मैले एउटा सुन्या देखिया होइन, त्यो के थियो भने मैले भने संसदमा पनि कालिदास भन्ने थियो, त्यसलाई देवीको एउटा मिल्या थियो कि तिमीले खालि पन्ना पल्टाइदिए भने तिमी सबै कुरो तिमीलाई सम्झ विद्वान हुन्छौ।
विद्वान हुन्छ।
र मैले भने यहाँ त कालिदासका बुवाहरू बसेका छन् जुन यत्रो संविधानलाई 3 मिनटमा सारा कुरो बोलिदिन्छ, छोयो भने बुझ्छ। उसले त पल्टाएर बुझ्थ्यो भने हामी यहाँ छोएर बुझ्ने भइदिएका छौँ। पुरै किताबलाई छोइदिए, 3 मिनटमा बोलिदिए। त्यसकारण के हो भने कुनै कुनै कुरा गर्दाखेरि अहिले अझ 2 वर्ष बाँकी थियो हाम्रो, त्यसलाई हामीले 6 महिना अझ समय दियो भने त राम्रो हामी बोल्न सक्थ्यौँ, गर्न सक्थ्यौँ र आज जति प्रब्लम आइराखेको छ त्यो प्रब्लम कम हुन्थ्यो। मेरो भनाइ त्यो हो।
संसारमै समस्या नभएको मुलुक छैन। अमेरिकामै हेर्ने हो भने पनि समस्या छन्, संविधानका समस्या छन्, नियुक्तिका समस्या छन्, बर्खास्तीका समस्या छन्। हामी जस्तो मुलुकमा त नहुने कुरै भएन। तर मेरो फेरि पनि तपाईँको ध्यान विगतमा होइन कि अब भविष्यमा, अब त मत दिएका छन् जनताले, अब त प्रदेश सरकार प्रमुख तपाईँहरू मिल्नुभयो भने तपाईँहरूकै समुदायको व्यक्ति बन्नुहुन्छ, केन्द्रमा सरकारमा जान सक्ने स्थिति छ। भनेपछि यत्रो पीडामा रहेको मधेस बनाउने अवसर ठुलो आन्दोलनपछि प्राप्त गर्नुभएको छ। योजना के छ?
हाम्रो योजना मधेसको विकासको हो र निश्चित तपाईँले जुन शिक्षा र स्वास्थ्य भन्नुभयो, शिक्षामा ज्यादै पिछडिया छ। म त धेरै स्कुलहरूमा गएँ, स्कुलको बिल्डिङ अहिले फरेन एडबाट बनिराखेको छ, राम्रै बिल्डिङ बनिराखेको छ, तर त्यहाँ हेर्नुभयो भने टिचर छैन। शिक्षा अधिकारीलाई घुस खुवाउनुहोस्, सहर बजारमा आउनुहोस्, ट्युसन पढाउन पाइन्छ।
घुस खाने कुन समुदायका छन्? पहाडी?
दुइटै छन्, म त्यो कुरालाई गलत भन्दैन, दुइटै छन्। किनभने पहाडी शिक्षा मन्त्री हुन्छ भने त्यसलाई नियुक्ति कहाँ दिन्छ? धेरै घुस आउने ठाउँमा, र त्यसको कमिसन शिक्षा मन्त्रीले खान्छ, त्यसकारण घुसखोरी बढ्या
तर त्यो पहाडीका विरुद्धमा यदि मधेसी शिक्षक मधेसप्रति वफादार हो भने यत्रो संसारको जगत छ, ल कुनै मिडियाले लिएन, अहिले त अनलाइनको मिडिया जमाना छ, फेसबुकको जमाना छ, ट्विटरको जमानामा छ, यदि मधेसमा गएर त्यस्तो घुसै खाएर बिगारेकै हो भने त बाहिर ल्याइदिनु पर्यो नि।
होइन, आइराखेको छ। म तपाईँको टिभीमा भन्दैछु,
तर मधेसवादी त इमान्दार हुनु पर्यो नि, होइन?
मैले भन्दैछु कि त्यहाँ टिचरको खाँचो छ, राम्रो टिचर छैन। त्यहाँ हाई स्कुलमा मैले जाँदाखेरि दुईटा एसएलसीमा पास गरेको थियो। मैले प्रिन्सिपललाई सोधेँ यसको कारण के? उसले भने हाम्रो म्याथको टिचर छैन, साइन्सको टिचर छैन, प्राथमिकको टिचरलाई मैले गएर 9 क्लास 10 क्लासमा पढाउन लगाउँछु अनि रिजल्ट मेरो के हुन्छ? यो सब कुरा गर्नुपर्नेछ। अब मधेसको सरकार बन्यो भने त्यो शिक्षाको स्तर कसरी बढ्ने, कसरी राम्रो पब्लिक स्कुलमा विद्यार्थी पढ्ने, त्यो काम गर्नुपर्ने बाँकी रहेछ। विकास जहाँ पनि बाटो घाटो, सिँचाइ, नदी तपाईँको कटान त्यति नै छ। यो सम्पूर्ण काम गर्नुपर्ने छ र मधेसले अवश्य गर्छ र भएन भने हामी पनि सेन्ट्रल पार्लियामेन्टमा दबाब दिन्छौँ, हल्ला गर्छौँ, जति सक्छौँ त्यति विरोध गर्छौँ।
दबाब दिन्छौँ, नाकाबन्दी त गर्नुहुन्न नि।
अहिले हामीलाई जनताले नाकामा नआऊ, तिमीहरू पार्लियामेन्टमै विरोध गर भनेको छ। पार्लियामेन्टले सुन्दैन भने त्यहाँ बाटोमा जाने हो। यदि पार्लियामेन्टमै सुनवाई भयो भने त बाटोमा जानु पर्दैन।
बाटोमा जाँदाका घाटा कति भए कि बाटोमा गए बापत नै भोट आएको हो भन्ने लागेको छ।
अनि दुईटै कुरा भएको छ। बाटोमा बस्दाखेरि घाटा भयो, तपाईँले नाकाबन्दीको कुरा धेरै चर्चा गर्नुभयो, त्यसको पृष्ठभूमि हेर्नु भएन। सदरमुकाममा हामीले आन्दोलन गर्दाखेरि कर्फ्यू लगाइदिए, गढ गढ गढ
सुरक्षा भएन त्यसकारणले छेउमा गयौँ भन्ने तपाईँहरूको कुरा मलाई थाहा छ, मैले पटक पटक उजागर पनि गरेकै हो।
तब होइन, ठिक हो। जब हामीलाई बस्न दिनुहुन्न सडकमा अनि कहाँ जाने? नो म्यान्स ल्यान्डमा गयो। यदि राज्यले त्यो नगरेको भए त्यहाँ हामी बाध्य
तर अन्तर्राष्ट्रिय मान्यता अनुसार त 10 गजा क्षेत्रमा आसपासमा जान पाइँदैन, त्यसरी आन्दोलन त्यो क्षेत्रमा गएर आन्दोलन गर्न पाइँदैन।
भन्छन्, तर मान्छेले खेती गरिराखेका त्यही छन्। तपाईँले नो म्यान्स ल्यान्ड कति हेर्नु भएको छ? नो म्यान्स ल्यान्डमा गाउँ बनिएको छ, नो म्यान्स ल्यान्डमा टोल बसिराखेको छ, नो म्यान्स ल्यान्डमा खेती हुन्छ।
हामी के कम होइन, हामी के कम।
अनि हामीले सदर मुकाममा बस्न नपाउँदाखेरि त्यही नो म्यान्स ल्यान्डमा गयो।
अन्त्यमा छौँ। अन्त्यमा जे जति पनि मधेस र पहाडको बीचमा एउटा खाडल छ तिक्तताको, यो खाडल पुर्ने सहितको सम्मानित मधेस र पूर्ण रूपमा मधेसमा जाँदा पहाडियाले टुक्कसँग इज्जतले बस्न पाओस्, मधेसी समुदायको व्यक्तिले पहाडमा आउँदा अर्कै ठाउँमा आए जस्तो महसुस गर्ने वातावरण नबनोस्, यसका लागि तपाईँहरूको मधेसी क्षेत्रबाट र तपाईँहरूले जसलाई आरोप लाउनुहुन्छ, जसले मधेसलाई हेपेका छन्, पेलेका छन्, उहाँहरूको आफ्नो तर्फबाट अबको साझा भूमिका के हुनु पर्ला?
बिल्कुल दुईटा कुरा के रहेछ भने हामीले पहाडीलाई केही भनेका छैनौँ, यो गलत हो। साम्राज्य भयो उसको, शासनकर्ता पहाडमा भयो, त्यस कारणले कहिलेकाहीँ हाम्रो नेताहरू पहाडीले दुःख दियो भन्ने छ। वास्तवमा दुःख शासक जसले शासन गर्दै आयो 250 वर्षले, भेदभाव उसले गरे हो, शोषण उसले गरे हो, न कि जेनरल पिपुलले। त्यसकारण तपाईँको माध्यमबाट म के भन्छु भने जेनरल पिपुलको कुनै पनि दोष छैन, चाहे पहाडमा बस्ने होस् या मधेसमा बस्ने होस् या हिमालमा बस्ने होस्। यो राज्य सञ्चालकले यो क्रिएट गरे हो। राज्य सञ्चालकले यो समग्र देश हाम्रो हो र समग्र जनता हाम्रै नागरिक हुन् भन्ने एउटा भावना लिएर अगाडि बस्यो भने यो भेदभाव खत्तम हुन्छ र मधेसी पार्टीहरूले अब सङ्गठन पहाडमा पनि गर्नुपर्छ, पहाडमा बस्ने जनतासँग पनि अन्तर्क्रिया गर्नुपर्छ। र यसको सम्बन्धमा मेरो अनुभव त ज्यादै प्रिय अनुभव छ, मैले अघि नै तपाईँलाई भने, फेरि दोहोऱ्याउँदैन। अन्तर्क्रियाको कमीले पनि ग्याप स्टार्ट छ। यो ग्याप मेट्नलाई
पूर्वानुमान लगाइन्छ कि त्यहाँ एक्सेप्टेड हुँदैन कि भन्ने, होइन?
त्यो गर्नु हुँदैन, बसेर हामीले अन्तर्क्रिया गर्नुपर्छ। र अहिले आवश्यक किन रहेछ भने हामी समानुपातिक बन्यौँ। समानुपातिक भन्दाखेरि पहाडमा मात्रै होइन कि मधेसमा पनि, जुन हामीले भनिराखेका छौँ ठुलो पार्टी उसले मधेसीलाई पनि दिनुपर्छ भने हामी सानै भए पनि हामीले पनि खसलाई त दिनुपर्छ, जनजातिलाई त दिनुपर्छ। अब दिँदाखेरि कसलाई दिने त? खससँग हामी इन्ट्रेक्सन नगर्ने, अर्गनाइजेसन नगर्ने, जनजातिसँग नगर्ने।
टाढै बस्ने।
त्यस कारणले यो देशमा अब गर्नुपर्ने यो इन्ट्रेक्सन, अर्गनाइजेसन र मधेस पार्टीहरू पहाडमा पनि जानुपर्ने अवस्था छ र यसले ग्याप दूर गर्छ, अर्को कुनै पनि बाटो छैन।
समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पर्सा क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभातर्फ नवनिर्वाचित सांसद तथा राजपा नेपालका नेता वरिष्ठ अधिवक्ता लक्ष्मणलाल कर्ण। कार्यक्रम राजनीतिमा उहाँसँग मधेस लगायत समग्र राष्ट्रिय राजनीतिमा समेत केन्द्रित रहेर केही कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।